जय हरि, जय गोरख, राम राम, नमस्कार सबै सबैमा। आज हजुरलाई गणतन्त्र दिवसको अवसरमा यो 26 जनवरी 2026मा भारत सरकारले जति पनि इन्डियन जति पनि आर्मीको लागि हनेरी कमिसनको एउटा ग्याजेटेड लिस्ट तयार गरेर फाइनल गरिसकेको छ र त्यो फाइनल लिस्ट मैले हजुरहरू समक्ष लिएर आएको छु। यसमा हाम्रो टोटल कतिजना हनेरी क्याप्टेन बने यो सालमा र कति हनेरी लेफ्टिनेन्ट बने र हाम्रो गोर्खाली युनिटहरूमा कति हनेरी लेफ्टिनेन्ट अरू कति हनेरी क्याप्टेन हुनुभयो भन्ने मैले सम्पूर्ण विवरण तपाईँलाई नामसहित मैले वाचन गर्नेछु। र घरमा सम्पूर्ण मेरो बाबा हनेरी बन्नुभयो कि बन्नु भएन, मेरो श्रीमान हनेरी बन्छ कि बन्दैन, मेरो छोरा हनेरी बन्छ कि बन्दैन, या युनिटमा पनि कुन कुन साहब चाहिँ हनेरी बन्यो, कुन कुन साहब चाहिँ हनेरी बनेन भनेर एकदम उत्सुकताको साथमा युनिटहरूले त सबैले थाहा पाइसक्नु होला। तर जति पनि पेन्सनहरूको हकमा पेन्सनरहरूले सायद त्यो एउटा जिज्ञासा, को बन्यो को बनेन, कतिजना बने होइन, हाम्रो छिमेकमा पनि सुबेदार साहब थियो, हनेरी बन्यो कि बनेन, यस्ता चिजहरू जति पनि हजुरको मनमा एउटा खुल्दुली थियो, जति पनि जो इन्तजार गरेर बस्नुभएको थियो त्यो आज पुरा हुँदैछ र त्यो मैले सबै साहबहरूको नाम वाचन गरेर सुनाउनेछु है। र सर्वप्रथम मैले हजुरलाई भन्छु, हनेरी क्याप्टेन यो गणतन्त्र दिवसको अवसरमा 26 जनवरी 2026मा हनेरी क्याप्टेन 437जना साहबहरू हनेरी लेफ्टिनेन्टबाट हनेरी क्याप्टेन एक्टिभ लिस्टमा हुनुभएको छ भने हनेरी लेफ्टिनेन्ट सुबेदार मेजर या सुबेदारबाट यो सालमा 1804जना, लगभग लगभग हर साल तकरिबन तकरिबन एउटै खालको रेसियो हुने गर्छ यो। र 1804जना फेरि हनेरी लेफ्टिनेन्ट एक्टिभ लिस्टमा बन्नुभएको छ। यसमा सबै जति पनि इन्डियन आर्मीका जति पनि हनेरी क्याप्टेन बन्नुभएको छ 437जना साहबहरू र हनेरी लेफ्टिनेन्ट जो बन्नुभएको छ 1804जना साहबहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु मेरो तर्फबाट। र अब हनेरी लेफ्टिनेन्ट, हनेरी क्याप्टेन को को भयो, हनेरी लेफ्टिनेन्ट को को भयो भन्ने कुरा पनि म हजुरलाई छर्लङ्गै बताइदिन्छु है। इन्तजार लगभग लगभग खतम भइसकेको छ अब हनेरी लेफ्टिनेन्ट हनेरी क्याप्टेनको। यो सालमा जो हनेरी क्याप्टेन हुनुभएको छ त्यो सर्वप्रथम 1 जिआरमा 3जना साहब हनेरी क्याप्टेन हुनुभएको छ। त्यस्तै गरी थर्ड जिआरमा एकजना साहब हनेरी क्याप्टेन हुनुभएको छ। फोर जिआरमा दुईजना साहबहरू हनेरी क्याप्टेन हुनुभएको छ। फाइभ जिआरमा चारजना साहबहरू हनेरी क्याप्टेन हुनुभएको छ। एट जिआरमा हनेरी चारजना साहबहरू हनेरी क्याप्टेन हुनुभएको छ। नाइन जिआरमा पाँचजना साहबहरू हनेरी क्याप्टेन हुनुभएको छ र 11 जिआरमा तिनजना साहबहरू हनेरी क्याप्टेन हुनुभएको छ है। यसमा 1 जिआरमा सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट रमन गुरुङ साहब हनेरी क्याप्टेन बन्नुभएको छ। यसै गरी सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट सुनिल थापा साहब हनेरी क्याप्टेन बन्नुभएको छ। यसै गरी सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट सुरेश राणा साहब हनेरी क्याप्टेन बन्नुभएको छ। यसै गरी थर्ड जिआरमा सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट नन्दन सिंह साहब हनेरी क्याप्टेन बन्नुभएको छ। फोर गोर्खा राइफल्समा सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट मिनबहादुर गुरुङ सेना मेडल, हाम्रै पल्टनको सुबेदार मेजर साहब हुनुहुन्छ उहाँ हनेरी क्याप्टेन बन्नुभएको छ एक्टिभ लिस्टमा। यसै गरी सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट हर्कबहादुर पूर्जा पुन, मेरै पल्टनको हुनुहुन्छ साहब, उहाँ पनि एक्टिभ लिस्टमा हनेरी क्याप्टेन हुनुभएको छ। यसै गरी फाइभ जिआरमा सुबेदार मेजर हनेरी लेफ्टिनेन्ट तेजबहादुर गुरुङ साहब, सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट वीरबहादुर गुरुङ साहब, सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट होमबहादुर गुरुङ साहब र सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट कञ्चन थापा मगर साहब हनेरी क्याप्टेन हुनुभएको छ 5 जिआरबाट है। त्यसै गरी 8 जिआरबाट सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट छपबहादुर पुन साहब, सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट उमेश गुरुङ साहब, सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट अजय कुमार थापा साहब र सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट चेतबहादुर श्रेष्ठ साहब हनेरी क्याप्टेन हुनुभएको छ। यसै गरी 9 जिआरमा सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट लेखबहादुर कार्की साहब, नै, लेखबहादुर खत्री साहब हनेरी क्याप्टेन हुनुभएको छ। सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट अर्जुन अधिकारी साहब, सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट दिलीप कुमार नाथ साहब, सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट गीतमान केसी साहब र सुबेदार एन्ड हनेरी लेफ्टिनेन्ट हरिप्रसाद पौड्याल साहब यो 9 जिआरबाट हनेरी क्याप्टेन हुनुभएको छ साहबहरू। र 11 जिआरबाट सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट अजिन्द्र राई साहब, सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट गौतम राई साहब र सुबेदार मेजर एन्ड हनेरी लेफ्टिनेन्ट शान्त कुमार राई साहब हनेरी क्याप्टेन हुनुभएको छ। यो अहिले गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण हनेरी लेफ्टिनेन्टबाट हनेरी क्याप्टेन बन्नुभएको सम्पूर्ण साहबहरूलाई धेरै धेरै बधाई र शुभकामना छ, और उहाँको परिवारलाई पनि। यसै गरी हनेरी लेफ्टिनेन्ट एकदमै धेरै बन्नुभएको छ अहिले हाम्रो जो गोर्खा रेजिमेन्टमा, गोर्खा राइफलमा। यसै गरी मैले सबभन्दा पहिला कति कतिजना बन्नुभएको छ त्यो सबै मैले वाचन गरेर सुनाउँछु तपाईँलाई। 1 जिआरमा 12 जना बन्नुभएको छ साहबहरू, 3 जिआरमा 12 जना बन्नुभएको छ, 4 जिआरमा 10 जना मात्रै साहबहरू बन्नुभएको छ, 5 जिआरमा 13 जना साहबहरू बन्नुभएको छ, 8 जिआरमा 12 जना साहबहरू बन्नुभएको छ, 9 जिआरमा 14 जना साहबहरू बन्नुभएको छ, और 11 जिआरमा 8 जना साहबहरू हनेरी लेफ्टिनेन्ट हुनुभएको छ है। सबभन्दा धेरै यो गणतन्त्र दिवसको अवसरमा 9 जिआरमा धेरै साहबहरूले चाहिँ एकदमै छक्का मार्न सक्नुभयो। यसमा 14 जना साहबहरू यो 9 जिआरको हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। हजुरलाई मैले यो सबै फेरि मैले पढेर सुनाउँछु को को साहबहरू बन्नुभयो भनेर है। धैर्य भएर अन्तिमसम्म हेर्नुहोला, सबैको नाम मैले वाचन गर्छु, सुन्नुहोला। यसै गरी 1 गोर्खा राइफल, फर्स्ट गोर्खा राइफलमा को को साहबहरू बन्नुभएको छ सुन्नुहोस् है। सुबेदार मेजर बलबहादुर राणा साहब, सुबेदार मेजर धर्मराज गुरुङ साहब, सुबेदार मेजर गिरबहादुर आले साहब, सुबेदार मेजर खर्कबहादुर आले साहब, यो 34 बिहार बटालियन एनसिसीमा हुनुहुन्थ्यो खर्कबहादुर आले साहब, मसित सँगै साहब हुनुहुन्थ्यो। उहाँ पनि सुबेदार मेजर हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। साहबलाई पनि धेरै धेरै शुभकामना र बधाई उहाँको परिवारलाई। र सुबेदार मेजर पूर्णबहादुर गुरुङ साहब, सुबेदार मेजर सियोमुनि तिवारी साहब है, सियोमुनि तिवारी साहब हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। सुबेदार हरिबहादुर गुरुङ साहब, सुबेदार कृष्णबहादुर थापा साहब, सुबेदार लोकबहादुर पुन साहब, सुबेदार रविन्द्र थापा शौर्य चक्र, सुबेदार रिवाज तामाङ और सुबेदार समीर गुरुङ, यो सबै साहबहरू हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ है। उहाँहरूलाई धेरै धेरै शुभकामना छ और उहाँको परिवारलाई पनि। र अब थर्ड जिआरमा थर्ड जिआरमा सुबेदार मेजर भुराज गुरुङ, सुबेदार मेजर मनबहादुर खाम्चा, सुबेदार मेजर मोहन सिंह थापा, सुबेदार मेजर टीकाराम सिन्जाली थापा सेना मेडल, सुबेदार बाबुराम थापा मगर, सुबेदार भोमबहादुर राणा, सुबेदार दुर्गाबहादुर घरती, सुबेदार गोपाल श्रेष्ठ, सुबेदार कृष्णबहादुर पुन, सुबेदार मनोज कुमार, सुबेदार रणबहादुर रणवीर बुढा और सुबेदार तुलबहादुर घरती मगर साहब हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। उहाँलाई र उहाँको परिवारलाई सम्पूर्णलाई धेरै धेरै बधाई छ। यो थर्ड जिआरको साहबहरू थियो सबै। र फोर जिआरको साहबहरूको नाम वाचन गर्न गइरहेको छु, को को हनेरी लेफ्टिनेन्ट बन्नुभयो। सुबेदार मेजर होमबहादुर गुरुङ साहब हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। सुबेदार विकास तामाङ साहब, सुबेदार दीपक कुमार साहब, सुबेदार जगत बहादुर घरती मगर साहब, सुबेदार महेन्द्र गुरुङ साहब मेरो पल्टनको हुनुहुन्छ। सुबेदार महेन्द्र गुरुङ साहब, उहाँलाई और उहाँको परिवारलाई धेरै धेरै शुभकामना छ। साहब फेरि 15 अगस्तमा फेरि हनेरी क्याप्टेन भएर साहब डिसेम्बरमा रिटायर हुनेवाला साहब हो। र साहबले एकदमै धेरै छक्का मार्नुभएको छ। साहबलाई धेरै धेरै बधाई। किस्मतको कुरा हो यो। र सुबेदार निरबहादुर राणा साहब पनि मेरो पल्टनको हुनुहुन्छ। उहाँ पनि हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। साहबलाई मैले बधाई दिइसकेको छु र उहाँलाई बधाई मैले पठाइसकेको छु। र सुबेदार राजेन्द्र सिंह थापा, उहाँ पनि हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। सुबेदार विनय आले साहब, सुबेदार विनय गुरुङ साहब र सुबेदार विवेक राणा साहब, यो सबै साहबहरू अहिले हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। सम्पूर्णलाई और उहाँको परिवारलाई, सम्पूर्ण साहबहरू र उहाँको परिवार सबैलाई हनेरी लेफ्टिनेन्ट भएको खुसीमा धेरै धेरै बधाई छ है। र अब 5 जिआरको मैले नाम फेरि वाचन गर्न गइरहेको छु। 5 जिआरमा को को साहबहरू हनेरी लेफ्टिनेन्ट बन्नुभयो यो साल, मैले सबैको लिस्ट पनि राखिदिनेछु, सम्पूर्णले डिटेलमा हेर्नु पनि होला। र मैले सबैको नाम फेरि वाचन पनि गर्दैछु है। सुबेदार छविलाल गुरुङ साहब, सुबेदार चुनबहादुर थापा मगर साहब, सुबेदार देवेन्द्र थापा साहब, सुबेदार दिलबहादुर रकाली साहब, सुबेदार दिलबहादुर थापा साहब, सुबेदार हेमबहादुर थापा साहब, सुबेदार कृष्ण कुमार गुरुङ साहब र सुबेदार मनोज कुमार राणा साहब, सुबेदार निमा छिरिङ शेर्पा, सुबेदार रेशम कुमार श्रेष्ठ साहब, सुबेदार रोशन श्रेष्ठ साहब, सुबेदार टीकाराम बराल साहब र सुबेदार योगराज थापा मगर साहब। यो सबै साहबहरू 5 जिआरबाट हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ र उहाँहरूलाई धेरै धेरै शुभकामना र उहाँको परिवारलाई धेरै धेरै शुभकामना र बधाई छ है। र अब यसपछि फेरि म अब 8 जिआरमा को को साहबहरू हनेरी लेफ्टिनेन्ट बन्नुभयो यो सालमा, सबैको नाम वाचन गर्न गइरहेको छु म। र सुबेदार मेजर गणेश बहादुर घले साहब, दर्लामी साहब, सुबेदार मेजर खड्कबहादुर रोका साहब, सुबेदार मेजर सतीश थापा साहब, सुबेदार मेजर श्याम कुमार अच्याजु साहब, सुबेदार क्षेत्रबहादुर घरती मगर साहब, सुबेदार दुर्गा रायमाझी साहब, सुबेदार हुमबहादुर गुरुङ साहब, सुबेदार इन्द्र कुमार मगर साहब, सुबेदार किरण घले साहब, सुबेदार शोभित कुमार तामाङ साहब र सुबेदार टङ्क बहादुर दर्लामी साहब। यो सबै साहबहरू 8 GR बाट हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। उहाँहरू सम्पूर्ण र उहाँको परिवारजन सम्पूर्णलाई हनेरी लेफ्टिनेन्ट भएको उपलक्ष्यमा धेरै धेरै बधाई टक्र्याउन चाहन्छु मैले। र अब 9 GR को साहबहरूको मैले नाम वाचन गर्न गइरहेको छु। को को साहबहरू हनेरी लेफ्टिनेन्ट बन्नुभयो यो गणतन्त्र दिवसमा, सुन्नुहोला ध्यानले। सुबेदार मेजर रमेश बहादुर खत्री साहब, सुबेदार मेजर सन्जु खड्का साहब, सुबेदार भवान चन्द्र भट्ट साहब, सुबेदार विक्रम घिमिरे साहब, सुबेदार दानवीर सिंह ठकुरी साहब, सुबेदार ध्रुव बहादुर छेत्री साहब, सुबेदार इन्द्रराज केसी साहब, सुबेदार लक्ष्मण सिंह भण्डारी साहब, सुबेदार नरबहादुर सिंह ठकुरी साहब, सुबेदार पदम प्रसाद पाण्डे साहब, सुबेदार राजेन्द्र कुमार मल्होत्रा छेत्री साहब, सुबेदार रामबहादुर कार्की साहब, सुबेदार शिवबहादुर मल्ल साहब र सुबेदार यमबहादुर बस्नेत साहब। यो सम्पूर्ण साहबहरू 9 GR को सबभन्दा धेरै 14 जना साहबहरू हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। उहाँहरू र उहाँको परिवारलाई यो हनेरी लेफ्टिनेन्ट बनेको खुसीमा धेरै धेरै बधाई छ। र अब लास्टमा मैले 11 GR मा को को साहबहरू हनेरी लेफ्टिनेन्ट बन्नुभयो, त्यो सबै साहबहरूको नाम वाचन गर्न गइरहेको छु मैले। सर्वप्रथम सुबेदार मेजर बमबहादुर लिम्बू साहब हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। सुबेदार मेजर दिलकुमार मोक्तान साहब, सुबेदार मेजर तेजबहादुर खड्का साहब, सुबेदार ज्ञानेन्द्र प्रधान साहब, सुबेदार जयदीप राई साहब, सुबेदार मुकेश मुखिया साहब, सुबेदार प्रदीप राई साहब र सुबेदार सञ्जय राई साहब। यो सम्पूर्ण साहबहरू यो हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। यो सालमा यति धेरै साहबहरू हाम्रो गोर्खाली युनिटबाट हनेरी लेफ्टिनेन्ट बन्नुभएको छ। उहाँहरूको सम्पूर्ण 11 GR को सम्पूर्ण साहबहरू, उहाँको परिवारजनहरू सम्पूर्णलाई यो हनेरी लेफ्टिनेन्ट भएको खुसीमा धेरै धेरै बधाई टक्र्याउन चाहन्छु। हजुरलाई थाहा छ, हनेरी लेफ्टिनेन्ट आफ्नो जिन्दगीभरिको मेहनत, जिन्दगीभरिको जो एउटा स्ट्रगल, जिन्दगीभरिको एउटा हिस्ट्रीले मात्रै हनेरी लेफ्टिनेन्ट बन्ने गर्छ। त्यो कसैले भन्छ यो चाहिँ लकले बन्यो, यस्तो बन्यो, यो केही होइन। एउटा तपाईँको जिन्दगीभरिको कस्तो काम गर्नुभयो, तपाईँ जहिलेबाट फौजमा जन्मिनुभयो र आजसम्म कस्ता कस्ता ठाउँमा तपाईँले सर्भिस गर्नुभयो, कस्ता कस्ता तपाईँले एवार्डहरू पाउनुभयो, कस्ता कस्ता तपाईँले एप्रिसिएसनहरू पाउनुभयो, कस्तो कस्तो ठाउँहरूमा तपाईँले नोकरी गर्नुभयो, यो सबै र कस्ता कस्ता तपाईँले कोर्सहरू गर्नुभयो, यो सबै किसिमको लेखाजोखा गरेर यो चाहिँ म्याथमेटिक्स, अल्जेब्रा, ज्योमेट्री सबै मिलाएर मात्रै मान्छे एउटा हनेरी लेफ्टिनेन्टमा त्यो ऱ्याङ्कको लागि चयन हुन्छ। त्यसकारण उहाँ सबैले गरेका मेहनत, सबैले गर्छन् मेहनत, सबैले मेहनत गर्दा गर्दै पनि तर कोही त्यो एउटा कम्पिटिसनको दौडमा कोही तल हुन जान्छ, कोही माथि हुन जान्छ। त्यसमा त्यो एउटा किस्मतको कुरा पनि हो, होइन, लक बाई चान्स। जो पनि साहबहरू हनेरी लेफ्टिनेन्ट, हनेरी क्याप्टेन हुनुभएको छ, सम्पूर्णलाई धेरै धेरै, उहाँको परिवारलाई धेरै धेरै शुभकामना, मुबारक। र अब हजुरलाई थाहा छ, हनेरी लेफ्टिनेन्ट भएर, हनेरी क्याप्टेन भएर इन्डियन आर्मीबाट रिटायर भएपछि लगभग लगभग सुतेरै खान पुग्छ। र सबैलाई मैले बताइदिएँ है, सबैको लिस्ट जति पनि हनेरी बन्नुभयो त्यसको लिस्टहरू सबैको मैले फेरि यो लिस्ट पनि सबैको राखिदिएको छु, डिटेलमा हेर्नुहोला। सबैले आज इन्तजार गर्नुभएको थियो होला, मेरो छोरा, मेरो बाबा, मेरो श्रीमान, मेरो दाई, मेरो भाइ, मेरो छिमेकी, मेरो पल्टनको यो मान्छे आज हनेरी बन्छ कि, अब रिटायर आउनु धेरै छैन, अब हनेरी बन्छ कि भनेर जति पनि अगर इन्तजार गर्नुभएको थियो त्यो इन्तजार आज खत्तम भइगएको छ है। सम्पूर्णलाई फेरि वन्स अगेन जति पनि हनेरी लेफ्टिनेन्ट, हनेरी क्याप्टेन जति पनि बन्नुभएको छ उहाँहरू साहबहरू र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई। ओके, thank you, Jay Hind, Jay Nepal.